त्यस कारणले गर्दाखेरि यो वन रक्षकको अघि पनि मैले भने सब डिभिजन वन कार्यालय अन्तर्गत रहेर चाहिँ सब डिभिजन वन कार्यालयमा चाहिँ हाम्रो प्रमुखको रूपमा चाहिँ म एउटा सिलेबस खोल्दैछु, वन अधिकृत बस्नुहुन्छ अहिले। पहिला हामी त्यो पदलाई सहायक वन अधिकृत भन्थ्यो भने अहिले चाहिँ वन अधिकृत 7औं वा 8औं श्रेणीको चाहिँ रहने चलन छ है। वन अधिकृत 7औं वा 8औं श्रेणीको वन अधिकृत चाहिँ रहने चलन छ। र जस्तो निजामती सेवा अन्तर्गतको पद हो र प्रदेश निजामती सेवा भन्छ अहिले। र प्रदेश निजामती सेवामा चाहिँ हाम्रो पदहरू यो तहगत प्रणालीमा छ, हेर्नुहोस् है, तहगत प्रणालीमा छ भने यो सङ्घीय निजामती सेवामा सङ्घीय कार्यालयहरू जस्तो मन्त्रालय, सङ्घमा भएका मन्त्रालयहरू, अनि त्यसपछिबाट गएर विभिन्न विभागहरू जस्तो म अहिले काम गर्छु यो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भन्ने, यी सबै हाम्रो चाहिँ सङ्घीय कार्यालयहरू हुन् है। र यो सङ्घीय कार्यालयहरू चाहिँ हाम्रो निजामती सेवा, सङ्घीय निजामती सेवाहरूमा चाहिँ अहिलेसम्म हालसम्म नयाँ हाम्रो निजामती सेवा ऐन आइसकेको अवस्था छैन। र अस्ति यो जेनजी आन्दोलनको अगाडि आउने आउने अवस्थामा थियो। जेनजी आन्दोलनको कारणले गर्दा संसद चाहिँ विघटन भइसकेपछि त्यो रोकिएको छ। र त्यसमा हाम्रो सङ्घीय निजामती सेवा ऐन चाहिँ के अन्तर्गत छ त भन्दा त्यो चाहिँ श्रेणीमा छ कि श्रेणी भन्छ, प्रथम, द्वितीय, तृतीय श्रेणी, दुईटा तह। यो निजामती सेवाको तपाईँहरूलाई यो अब्जेक्टिभमा सोध्न सक्ने प्रश्नहरू पनि हो। निजामती सेवाको जस्तो प्रदेशमा होस् वा सङ्घमा होस् के छ त, एउटा चाहिँ अधिकृत स्तर, अर्को चाहिँ सहायक स्तर भनेर छ कि है, त्यसमा पनि र दुवैमा चाहिँ त्यो तहहरू छ। त्यो हामी चाहिँ सम्बन्धित प्रदेशहरूको निजामती सेवा ऐन पढ्दाखेरि त्यो कतिवटा तह चाहिँ सहायक स्तरमा छ, अधिकृत स्तरमा कतिवटा तहहरू छ र त्यो तहको नामावली के हो, तिनीहरूको चाहिँ नियुक्ति कहाँबाट हुन्छ र त्यसको चाहिँ कार्य सम्पादन मूल्याङ्कन फारमका कुराहरू हुन्छ, ती सबै कुराहरू चाहिँ पछि हामी पढ्छौँ। यो चाहिँ निजामती सेवा अन्तर्गतको पदहरू भए र यसको चाहिँ दुई किसिमको संरचनागत उसमा चाहिँ गएको छ। र यो चाहिँ अब तपाईँहरूले जुन वनरक्षकको फर्म भर्नुहुन्छ, जुन चाहिँ एक परीक्षा दिनुहुन्छ, जुनसुकै प्रदेशको सातवटै प्रदेशका हालसम्मको अवस्थामा जुनसुकै प्रदेशको भए पनि त्यो चाहिँ हाम्रो के हो त प्रदेश वन सेवा अन्तर्गतको, प्रदेश वन सेवामा पनि यो प्रदेश अनुसार चाहिँ हाम्रो फेरि के छ त भन्दाखेरि यो निजामती सेवामा जस्तो हाम्रो सङ्घीय निजामती सेवामा 10वटा सेवाहरू छन्, त्यस्तै अब प्रदेश वाइज चाहिँ कुनैमा 7वटा कुनैमा 6वटा यस्तो चाहिँ निजामती सेवाहरू छ। प्रदेश निजामती सेवा त्यो अन्तर्गतको एउटा चाहिँ प्रदेश वन सेवा हो है। प्रदेशभित्र रहेको विभिन्न निजामती सेवाहरूमध्ये एउटा चाहिँ हाम्रो प्रदेश के हो त भन्दाखेरि वन सेवा हो। र प्रदेश वन सेवाभित्र पनि 5वटा 6वटा समूहहरू छन्। जस्तो हाम्रो सङ्घीय चाहिँ वन यो के अरे सङ्घीय हाम्रो चाहिँ वन सेवामा के छ त भन्दाखेरि 7वटा समूहहरू छ भने प्रदेशमा चाहिँ कुनैमा 5वटा, कुनैमा 6वटा होला, कुनैमा 7वटा पनि होला, त्यो चाहिँ प्रदेश अनुसार फरक छ। त्यो मध्येको एउटा चाहिँ जनरल फरेस्ट्री भन्ने हो। त्यो जनरल फरेस्ट्री चाहिँ तपाईँहरूले फर्म भर्ने वन रक्षकको पद चाहिँ जनरल फरेस्ट्री अन्तर्गत। अब यो जनरल फरेस्ट्री, जनरल भनेको साधारण कि, फरेस्ट्री भनेको वन हैन, यसलाई अङ्ग्रेजीमा राखिएको छ। साधारणतया वनसँग सम्बन्धित सबै कुराहरू कुनै स्पेस, कुनै चाहिँ एकदम तोकिएका, जस्तो चाहिँ अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण गर्नको लागि national park and wild life conservation समूह भनेको छ कि, त्यसले चाहिँ वन्यजन्तुको संरक्षणका कामहरू मात्र गर्ने भयो, त्यो तोकिएको ठाउँमा मात्र। जुन हाम्रो अहिले 21वटा चाहिँ भएका छन् संरक्षित क्षेत्रहरू होइन, ती क्षेत्रमा मात्र काम गर्छ भने त्योभन्दा बाहेक सबै ठाउँमा चाहिँ वन सम्बन्धी, वन्यजन्तु सम्बन्धी सबै कामहरू कसले गर्छ त भन्दा यो वन कार्यालयहरूले गर्छ। त्यही भएर त्यसलाई जनरल फरेस्ट्री भनिएको छ। अब अर्को यो फरेस्ट रिसर्च भन्ने छ कि, उसको काम के हो त भन्दा रिसर्च गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने मात्र भयो कि है, सबै कामहरू उनीहरूले गर्दैनन्। त्यो भएर यो जनरल फरेस्ट्री भनेको चाहिँ एउटा भेग ठुलो एउटा चाहिँ समूह हो, यो भित्र चाहिँ रहेर तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। अब यो वनरक्षकको मुख्य काम कर्तव्य भनेको के हो त भन्दाखेरि सब डिभिजन वन कार्यालयमा आफ्नो मातहतमा रहेको। अब जस्तो सब डिभिजन वन कार्यालयको संरचना पनि हाम्रो दुई प्रकारको छ, हेर्नुहोस् कस्तो छ त, एउटा तराईतिरको सब डिभिजन वन कार्यालय छ, अर्को चाहिँ हाम्रो पहाडतिरको छ। जुनसुकै पहाडतिरको कार्यालयमा र जुनसुकै तराईको कार्यालयमा उस्तै किसिमको दरबन्दी छ हाम्रो है।
अब त्यो डिभिजन वन कार्यालयहरूमा पनि यो के छ त भन्दाखेरि हाम्रो यो सब डिभिजनको सङ्ख्याहरू फरक छन् है। जस्तो तराईको जिल्लाहरूमा सब डिभिजन वन कार्यालयमा चाहिँ एकजना वन अधिकृत, त्यो 7औं र 8औं तहको, एकजना रेन्जर 5औं वा 6औं तहको, अनि 6जना वनरक्षकहरू, 6 2 8 जनाको दरबन्दी रहेको छ हेर्नुहोस् है। भने पहाडतिरको हिमालतिरको डिभिजन वन कार्यालय अन्तर्गतका सब डिभिजन वन कार्यालयहरूमा एकजना वन अधिकृत र 4जना वनरक्षक मात्रको दरबन्दी रहेको छ। भनेपछि तपाईँहरूले अब पहाडतिर हुनेले प्रत्यक्ष रूपमै के गर्नुपर्छ, तपाईँको अल्टिमेट बोस नै वन अधिकृत हुन्छ। अब तराईतिरकोमा चाहिँ रेन्जर पनि छ, रेन्जर पछि अधिकृत भयो के। ओभरअल चाहिँ त्यो सब डिभिजन वन कार्यालयको जिम्मेवारी अधिकृत साहबको हुन्छ र त्यसपछि चाहिँ त्यहाँ रेन्जर पनि हुँदा तपाईँहरूले मातहतमा बसेर काम गर्नुपर्ने चाहिँ त्यो पद हो। र यसका विषयमा जिल्ला वाइज र ऊ वाइज हामी छुट्टा छुट्टै चाहिँ तपाईँ प्रदेश वाइज कुन डिभिजन वन कार्यालय, अहिले हाम्रो जिल्ला छैन डिभिजन छन्, डिभिजन वन कार्यालयहरू जस्तो हाम्रो 84वटा डिभिजन छ, 528वटा सब डिभिजन वन कार्यालयहरू छन् हेर्नुहोस् है। अब त्यो 84वटा सब डिभिजन वन कार्यालय मध्ये मलाई लाग्छ मनाङमा, मुस्ताङमा, पहिला रसुवामा पनि थियो, बागमती प्रदेशले चाहिँ आफ्नो छुट्टै किसिमको चाहिँ यो ONM भन्छ कि सङ्गठनात्मक तालिका चाहिँ नयाँ बनाएर सुधार गरिसक्यो। त्यो दुईटा जिल्लामा डिभिजन भन्नु पऱ्यो, जिल्लाभन्दा पनि अब कुनै चाहिँ पुरै जिल्लाभित्रै एउटा डिभिजन वन कार्यालय छ, कुनै डिभिजन कुनैमा चाहिँ हाम्रो दुईवटा छ। जस्तो 7वटा जिल्लाहरूमा हाम्रो चाहिँ के छ त भन्दाखेरि दुई दुईवटा डिभिजन वन कार्यालयहरू रहेको छ। जस्तो चाहिँ कोशीबाट हेर्दै आउने हो भने कोशी प्रदेशमा चाहिँ हाम्रो उदयपुरमा छ त्यो है। त्यसपछिबाट गएर मकवानपुर सरी त्यसपछि हाम्रो बागमती प्रदेशमा दुईवटा छ, एउटा चाहिँ हाम्रो यो सिन्धुली हो, सिन्धुलीमा दुईवटा छ, सदरमुकाम भएको सिन्धुली, अर्को मरिनमा है। त्यसपछिबाट गएर मकवानपुरमा पनि दुईवटा छ, एउटा चाहिँ हेटौँडा सदरमुकाममा, अर्को चाहिँ हाम्रो मनहरीमा गरेर त्यो चाहिँ के भयो त तिनवटा यो भयो भने अब गण्डकी प्रदेश अन्तर्गत कुनै पनि र मधेस प्रदेशमा कुनै पनि जिल्लामा चाहिँ दुईवटा डिभिजन वन कार्यालयहरू रहेका छैनन् भने अब यो लुम्बिनी प्रदेशमा दुईवटा छन्, कपिलवस्तु र दाङ। त्यसपछिबाट गएर कर्णाली प्रदेशमा सुर्खेत छ भने अर्को चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशमा गएर चाहिँ कैलाली जिल्लामा चाहिँ दुईवटा चाहिँ यो डिभिजन वन कार्यालयहरू रहेको छ। यसरी 84वटा डिभिजन वन कार्यालयहरू छन्। अघि भनेको मनाङ र मुस्ताङमा चाहिँ हाम्रो 7औं वा 8औं तहको वन अधिकृत नै त्यहाँको चाहिँ डिभिजनल प्रमुख हुन्छ, डिभिजनल वन अधिकृत हुन्छ। र ती कार्यालयहरूमा चाहिँ के छैन त हाम्रो भन्दाखेरि ती कार्यालयहरूमा सब डिभिजन वन कार्यालयहरू पनि छैनन् है। यसरी त्यसको बारेमा चाहिँ गण्डकी प्रदेशको तपाईँहरू परीक्षा, गण्डकी र लुम्बिनीको भर्खरै मात्र चाहिँ परीक्षा भयो, के भन्छ परीक्षा भएर नियुक्ति पनि भएको छन्। धेरैजना साथीहरू इयर काठमाडौँमा पढेका साथीहरूले नाम निकाल्नु भएको छ है। त्यस कारणले गर्दा अब यो प्रत्येक प्रदेशको आफआफ्नो लोकसेवा आयोगहरू छन्, लोकसेवा आयोगको आफ्नो कार्यतालिकाहरू हुन्छ र त्यो कार्यतालिकामा नै के गरेको हुन्छ त कसले कुन समयमा लोकसेवा खोल्ने भन्ने कुराहरू गर्छ। अब लोकसेवा कसरी खुल्छ भन्ने कुराहरू, जस्तो लोकसेवा खोल्नको लागि अब प्रत्येक प्रदेशको अहिले निजामती सेवा ऐनहरू छ, ऐन र नियमावली, र धेरैजसो प्रदेशहरूले जस्तो यो कोशी प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशहरूमा निजामती सेवामा कुनै कार्यालयमा पद खाली हुने बित्तिकै कसरी खाली भएको के हो त्यो चाहिँ 15 दिनभित्र माथिल्लो निकायमा लेखेर पठाउनु पर्ने भनिएको छ। र त्यो तत् निकायले जस्तो डिभिजन वन कार्यालयमा कुनै वनरक्षकको अथवा चाहिँ वन अधिकृतको दरबन्दी खाली भयो भने त्यो चाहिँ डिभिजनल वन प्रमुखले के गर्नु पर्यो त भन्दा आफ्नो मातहतको मन्त्रालयमा, अब यो मन्त्रालय कतै वन तथा वातावरण मन्त्रालय छ, कतै उद्योग पर्यटन वन तथा वातावरण छ, कतै वन तथा पर्यटन मन्त्रालय राखिएको छ होइन। यो सुरुको अवस्थामा सङ्घीयता प्रथा पश्चात 2075 सालमा चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको नामबाट यो वन तथा वातावरण मन्त्रालय वन सम्बन्धी हेर्ने मन्त्रालय गठन भएको थियो भने पछिल्लो समयहरूमा मन्त्रालयहरू फुटिएका र नामहरू परिवर्तन पनि भएका छन्। त्यो चाहिँ प्रदेश अनुसारको नामहरू रहेको छ। त्यो नामहरू पनि हामी पछि प्रदेश अनुसारको छलफल गर्छौँ। र खुल्ने नखुल्ने कुराहरू गरेर सोध्दै हुनुहुन्थ्यो तपाईँहरूले। अनि त्यो अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि त्यो त्यहाँबाट माग आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि खुल्छ लोकसेवा आयोगले आफ्नो ऊ अनुसार। ए अब त्यो अनुसार खोल्ने हो। अब कुन प्रदेशमा किन खोलेन, के गर्यो त भन्दाखेरि चाहिँ त्यो प्रदेशहरूमा दरबन्दी खाली नभएका कारणले जस्तो लाग्छ मलाई नखोलेको। त्यो प्रदेशहरूमा जब खाली हुन्छ भने खोल्छ नि है, किन भन्दा जहाँ चाहिँ खाली हुँदैन त्यो ठाउँमा नखोल्ने हो, नत्र के हुन्छ त भन्दाखेरि अरू सबै प्रदेशहरूमा खुल्छ नै है। त्यो चाहिँ अब लोकसेवा आयोगको र उसको कुराहरूमा हामी फेरि यो गर्न सक्दैनौँ। है, त्यही भएर मैले त्यो कुराहरू भने, त्यो प्रदेशहरूमा अब खाली छ भने अवश्य पनि खुल्छ, खाली छैन भने नखोल्ने हो। है। र यो अवश्य पनि खाली छ भने खुल्छ नि है। अब म तपाईँहरूलाई यो प्रदेशमा कस्तो किसिमको छ भन्ने कुराहरू गर्दा यो दुई तह उसमा चाहिँ यसको परीक्षा हुन्छ। अब अहिले फेरि कति प्रदेशहरूले पहिला सुरुमा वन रक्षक खोल्दा कि 2070 सालमा यो वन रक्षकहरू खोल्दा चाहिँ सुरुमा के थियो भन्दाखेरि यो लिखित परीक्षा हुन्थ्यो, लिखित परीक्षामा पास हुनेको फिजिकल परीक्षा हुन्थ्यो। त्योभन्दा पछाडि के भयो भन्दाखेरि पहिला फिजिकल लिने अनि त्यसपछि लिखित लिने चलन आयो र अहिले फेरि ब्याक टु पहिलाकै जस्तो भएको छ। है, यो लुम्बिनी प्रदेशले पनि त्यही गर्यो, गण्डकीले पनि त्यही गर्यो जस्तो लाग्छ मलाई। अनि त्यसपछि कता दुई चारवटा प्रदेशहरूले यसरी चाहिँ एक्जाम लिए। फेरि अहिले चाहिँ लिखित परीक्षा पास गर्ने, लिखित पछि अनि अर्को चाहिँ के गर्ने त फिजिकल लिने। र यो पास गर्नलाई दुवैमा एकदम राम्रो गर्नुपर्छ हेर्नुहोस् है। अब यो दुवै परीक्षामा चाहिँ एकदम राम्रो गर्नुपर्छ। है। गेम स्काउटको चाहिँ अलिक गाह्रो हुन्छ खोल्नलाई, समय लाग्न सक्छ, किन भन्दा गेम स्काउट यो सङ्घीय पदहरू हुन् र गत वर्ष यसको चाहिँ पदपूर्ति भएको छ, त्यहाँ पनि बिस्तारै केही खाली भएकै होलान्। तर कस्तो हुन्छ यो प्रदेशमा गएको पदहरूको चाहिँ प्रदेशले लोकसेवा आयोगले आफ्नो कार्यतालिकामा त्यो पदहरू खोल्ने राखेको छ र सङ्घीय यो उसले चाहिँ यो सानो तहहरूको के भनेको यो चाहिँ तहबिन भनौँ अथवा तेस्रो तह यस्तो तहहरूको यो यहाँ चाहिँ श्रेणी हो होइन। जस्तो निकुञ्जहरू, निकुञ्जमा हुने गेम स्काउटहरू चाहिँ श्रेणीविहीन भन्छ र सङ्घीय लोकसेवा आयोगले यस्तो श्रेणीविहीनहरूको चाहिँ उसको कार्यतालिकामा हुँदैन। नभइसकेपछि यो चाहिँ वन मन्त्रालयले स्पेसल रिक्वेस्ट गर्नुपर्छ र त्यो रिक्वेस्ट गर्नलाई चाहिँ अब धेरै पदहरू खाली भयो, दुई चारवटा पदहरू खाली हुँदैमा खोल्दैन यसले चाहिँ है। यसको चाहिँ अब कि एक दुई वर्ष लाग्न सक्छ, किन भन्दा त्यो चाहिँ वन मन्त्रालयले उसलाई चाहिँ वन मन्त्रालयले जब माग गर्छ अनि लोकसेवा आयोगलाई त्यो खोल्नको लागि चाहिँ माग गरेपछि मात्र खोल्छ कि उसले, त्यही भएर त्यो चाहिँ खोल्ने सम्भावना कम छ है। ए यो भयो। अब तपाईँहरूले धेरै कुन प्रदेशमा पहिला खुल्छ भन्ने कुरा पनि हुँदैन र 5 वर्षमा खोल्छ भनेर त्यो चाहिँ कुनै रुटिन पनि होइन कि, अघि नै मैले भनिहालेँ नि, यहाँ माग भएपछि मात्र आउँछ भन्ने कुरा है। एकैछिन है साथीहरू। त्यही भएर यो कुन प्रदेशमा खुल्छ भन्ने कुरा थाहा हुँदैन, जुनसुकै प्रदेशमा पनि खोल्न सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले उ गर्नुपर्छ है, हेरिराख्नुपर्छ। यसरी चाहिँ कुन प्रदेशमा खुल्छ भन्ने कुरा अघि नै भनिहालेँ, त्यसको लागि छैन। ग्यामिसको कुराहरू पनि गरिहालेँ। अब यो प्रायः जसो प्रदेशहरूमा दुईटा भनिहालेँ, यो त पहिला लिखित परीक्षा पास गर्नु पर्यो। अब अरू प्रदेशले पनि त्यही गर्न सक्छ, त्यो चाहिँ अहिले भन्न सकिँदैन। अस्ति मधेसले चाहिँ पुरानै उसमा आयो होइन, त्यस कारणले गर्दा है, त्यस कारणले गर्दाखेरि यो लिखित परीक्षामा सबैमा त्यही नै हो, पूर्णाङ्क चाहिँ सेम हुन्छ। अब कुनैमा प्रश्न जस्तो अलिकति फरक हुनसक्छ। अब नयाँ प्रत्येकले के गर्छन् त भन्दाखेरि यो खोल्नुभन्दा केही अगाडि चाहिँ यो प्रत्येक प्रदेशहरूले आफ्नो केही परिवर्तन अथवा नयाँ ल्याउन सक्छन्। त्यही भएर अहिलेलाई तपाईँहरूले जनरल कुरा धेरै जसो प्रदेशको चाहिँ सिलेबस उस्तै छ लिखित परीक्षाको है, प्राय एउटा दुईटा अलिकति नयाँ हुन्छ र निजामती सेवा र ऐनका कुराहरू त्यो प्रदेशको ऐनको कुराहरू फरक हुन्छ, अरू चाहिँ सबै उस्तै कुराहरू हुन्छ है। र अब तपाईँहरू सबैलाई थाहा पनि छ यो लिखित परीक्षा मैले चाहिँ यो कोशी लुम्बिनी प्रदेशको यो सर एउटा सिलेबस देखाउन खोजेको छु, त्यसपछि तपाईँहरूलाई कोशी प्रदेशको देखाउँछु। लुम्बिनीको चाहिँ मलाई लाग्छ भर्खरै पदपूर्ति भएको हुँदा अहिले नै खोलिहाल्ला भन्ने लाग्दैन, गण्डकीको लाग्दैन, मधेसको 3वटा प्रदेशमा चाहिँ अब त्यति सम्भावना छैन। अनि अर्को बागमतीको भन्नुभयो, बागमतीमा नि खुल्ने सम्भावना मैले कम देख्छु, किन भन्दा बागमती प्रदेशले नयाँ ओएनएम गरेर कि पहिला जस्तो जुन अघि मैले भनेको थिएँ तराईमा भएको जिल्लाहरूमा हाम्रो 6 जना वनरक्षक, अलि पहाडी जिल्लाहरूमा चाहिँ 4 जना वनरक्षकको दरबन्दी थियो नि, त्यो मध्ये बागमती प्रदेशले के गर्यो भन्दाखेरि 2 जना वनरक्षकको दरबन्दी हटाएर त्यसमा चाहिँ रेन्जरको दरबन्दी राख्यो कि उनीहरूले है। त्यो राखिसकेपछि अब वनरक्षक चाहिँ त्यहाँ पहिला भएकै वनरक्षकहरू चाहिँ फुलफिल छ, त्यति धेरै खाली छैन, किन 200 जना चाहिँ रेन्जर गत वर्ष मात्र, गत वर्ष भनेको 5-6 महिना मात्र भयो कि उहाँहरूले लिनुभएको, त्यो भएर चाहिँ त्यहाँ चाहिँ खुल्ने सम्भावना धेरै कम देखेको छु मैले है। अरू चाहिँ अब खुल्छ नै, अन्त चाहिँ अब खुल्छ होला है। फिजिकल क्लास हुनको लागि के हुनु पर्यो त भन्दाखेरि धेरैजना चाहिँ पढ्ने व्यक्ति भयो भने हुन्छ। सरहरूसित सम्पर्क गर्नु क्लासको लागि, भोला सरसित त्यहाँनिर दिएको नम्बरहरूमा। करारका कर्मचारी कहीँ पनि अहिले राख्न पाइँदैन है। यो निजामती सेवा ऐनले 6 महिनाभन्दा बढी राख्न दिँदैन कुनै पनि ठाउँमा अहिले, त्यस कारणले गर्दा त्यो भएर होइन, यो कुराहरूले गर्दाखेरि हो। ल, यो क्लास बीको अघि कुरा गर्नुभएको थियो र यो लिखित परीक्षा अनि त्यसपछिबाट गएर शारीरिक तन्दुरुस्ती परीक्षा भन्छ र अन्तर्वार्ता हेर्नुहोस्। र कुनै प्रदेशमा पहिला शारीरिक तन्दुरुस्तीको परीक्षण हुन्छ, त्यसपछि लिखित परीक्षा हुन्छ भने अब अहिले यो लुम्बिनी प्रदेशहरू जस्तोले चाहिँ के गरेछ त भन्दाखेरि पहिला लिखित लिने, त्यसपछि शारीरिक परीक्षण लिने भनेको छ। लिखित परीक्षाको मैले धेरै जसो कुरा गरेँ तपाईँहरूलाई, लिखित परीक्षाको कुराहरू हो जुन चाहिँ हाम्रो 30 पूर्णाङ्कको छ, वस्तुगत बहुवैकल्पिक प्रश्न भन्छ, 60वटा प्रश्न यो लुम्बिनी प्रदेशको हो भने 5वटा, कतै चाहिँ तपाईँको 80वटा प्रश्न पनि सोधेको थियो जस्तो लाग्छ मलाई सुदूरपश्चिमतिरको पहिला है। त्यसरी यो चाहिँ के हुन्छ त प्रदेश वाइज पनि फरक हुनसक्छ। त्यसमा चाहिँ त्यो चाहिँ अब अन्तिम सिलेबस तपाईँहरूले परीक्षा दिनुभन्दा अगाडि के हुन्छ त्यो कुरा हेरेर गर्नुपर्ने हुन्छ। अहिले चाहिँ पहिलाको कुराहरू गरेँ मैले है। यसरी चाहिँ के भयो त भन्दाखेरि यो सबैमा के छ त भन्दाखेरि यो 50 नम्बरको चाहिँ तपाईँको फिजिकल हुन्छ, 30 नम्बरको लिखित हुन्छ र 20 नम्बरको चाहिँ के छ त भन्दाखेरि प्राय सबैमा यस्तो छ, कुनै कुनै प्रदेशले स्लाइटली अलिअलि केही चेन्ज गरेको चाहिँ हुनसक्छ है। त्यति मात्र हो, अरू भने प्राय उस्तै नै छ। र अब यसको चाहिँ जस्तो जस्तो फिजिकल परीक्षा जसले शारीरिक तन्दुरुस्ती परीक्षा लिन्छ नि त्यसमा चाहिँ फिजिकल परीक्षामा सबैमा उत्तीर्ण भएकाहरू मात्र लिखित परीक्षा दिन पाउँछ। र जस्तो कसैले पहिला चाहिँ लिखित परीक्षा लिन्छ भने लिखित परीक्षामा पास भएका जतिले शारीरिक तन्दुरुस्ती परीक्षामा जानु पायो। यो शारीरिक तन्दुरुस्तीको परीक्षा र लिखित परीक्षा दुवै पास भएपछि अन्तर्वार्तामा जाने हो। यो दुवैको नम्बर चाहिँ जोडेर रिजल्ट हुन्छ है, दुइटैको नम्बर जोडेर रिजल्ट गर्ने गर्छ। अब जस्तो यहाँ हेर्नुहोस् है, यो चाहिँ भर्खर 81/10/24 लागू गरेको उनीहरूले, लगभग 8-9 महिना कति भयो भने जस्तो यहाँ चाहिँ मैले भन्न खोजेको यो तलको मैले देखाउन खोजेँ तपाईँलाई, पछि त्यो उसको भन्नु जस्तो सबभन्दा द्वितीय चरण भन्छ, जसले फिजिकल पहिला लिन्छ उसको चाहिँ प्रथम चरणमा यो शारीरिक तन्दुरुस्ती हुन्छ भने जसले चाहिँ पहिला लिखित लिन्छ उसको चाहिँ द्वितीय चरणमा हुन्छ। जस्तो यो लुम्बिनीको द्वितीय चरणमा भयो होइन। अब शारीरिक परीक्षणमा चाहिँ यो तपाईँको 1 नम्बरको यो चाहिँ यति फिट मात्र हुनु पर्यो कि, जस्तो उचाइ केटाहरूको लागि 5 फिट 2 इन्च हुनै पर्यो, योभन्दा कम भएको मान्छे छ भने उसले लिखित परीक्षा पास गर्यो। जस्तो यो लुम्बिनीको हकमा कुरा गर्दा लिखित परीक्षा पास गर्यो, अब फिजिकल दिन गयो, फिजिकल दिन जाँदा उसको उचाइ चाहिँ 5 फिट मात्र भयो केटा छ भने उसले अरू कुनै परीक्षा दिन पाउँदैन कि, त्यहीँबाट ऊ फालिन्छ। त्यही भएर यो उचाइ, छाती, ओजन, आँखाको परीक्षण र कलर भिजन टेस्ट यो 5वटामा चाहिँ जो जो चाहिँ के हुन्छ फिट हुन्छ त्यो व्यक्ति मात्र अगाडिको यिनीहरू तन्दुरुस्ती परीक्षाहरू दिन पाउने हो। अब यसको बारेमा मैले त्यति भनिनँ, यहाँ लेखेको छ। र अब जस्तो यो सिलेबसको कुरा गर्दा सिलेबस प्राय सबै प्रदेशमा यही 18-20वटा च्याप्टरहरू राखिएका छन्। जस्तो धेरैजसो जस्तो यो देश सबै प्रदेशमा यो नेपालमा पाइने वन जङ्गल, वनस्पति, वन्यजन्तुको किसिम र प्रजातिको बारेमा छ कि वन जङ्गल नेपालमा के कति वन जङ्गलहरू छ, कस्तो अवस्थामा ती वन जङ्गलहरू रहेका छन्, कुन कुन प्रजातिहरू पाइन्छन् होइन, त्यो प्रजाति को मिश्रण भएर कस्तो किसिमको वनहरू बनेको छ। अब नेपालमा चाहिँ उत्तरबाट दक्षिण, दक्षिणबाट उत्तरतिर जाँदाखेरि चाहिँ उचाइ बढ्दै जान्छ। त्यो उचाइमा कस्ता किसिमका चाहिँ वन्यजन्तु रुख बिरुवाहरू छन् र कस्ता किसिमका वनस्पतिहरू पाइन्छन् र त्यहाँ कस्ता किसिमका वन्यजन्तुहरू छन्, त्यो मिलेर कस्तो किसिमको हाम्रो चाहिँ इकोसिस्टम भन्छ, पारिस्थितिक प्रणालीहरू बनाएको छ र त्यहाँ चाहिँ वन प्रजातिहरू के के छन्, कुन कुन रुखहरू पाइन्छ, तराईमा साल पाइन्छ, अलि माथितिर गएपछि सल्लाह पाइन्छ, त्योभन्दा गुराँसहरू पाइन्छन्। यो प्रजातिहरूको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ। सबै प्रदेशमा उस्तै छ। ल हेर्नुहोस् है, अब फिजिकलमा 100 ल्याउनु भयो भने 100मा 100 भने जति मार्क्स छ 50मा 50 ल्याउनु भयो भने तपाईँहरूको नाम निक्लिने सम्भावना धेरै हुन्छ है। किन फिजिकलको मार्क्स वेटेज धेरै छ कि, वेटेज धेरै भएको भएर। अब त्यो भन्दैमा यो के भन्छ लिखितमा थोरै नम्बर ल्याएर हुन्छ भन्ने हुँदैन, लिखितमा पनि राम्रो ल्याउनै पर्छ है। लिखितमा फेल भयो भने काम भएन, त्यस कारणले गर्दाखेरि फिजिकलमा चाहिँ 100 मार्क्स ल्याउनुपर्छ तपाईँहरूले है। त्यो चाहिँ 5 मार्क्स तपाईँको कम भयो भने पनि सम्भावना कम हुन्छ। र नेपालमा पाइने वन जङ्गल कस्तो छ, के छ, कस्तो छ, चौडापाती वन कहाँ कहाँ पाइन्छ, कोणधारी वनहरू कहाँ छन् होइन, अनि खोटे सल्लाहको वन कता पाइन्छ, गुराँसको वन कहाँ छ, त्यसपछिबाट गएर चाहिँ पूर्वमा कस्तो किसिमको प्रजातिहरू पाइन्छन्, पश्चिममा कस्तो किसिमको प्रजातिहरू पाइन्छन्, त्यो कुराहरू पढ्नुपर्छ। यो सबै प्रदेशमा पढ्नुपर्छ तपाईँहरूले। लुम्बिनी प्रदेशमा पाइने वन जङ्गल वनस्पति लगायत वन्यजन्तुको किसिम वनको प्रजाति भनेको छ नि हो, यो सबै प्रदेश अनुसारको यही कुरा राखेको छ कि उनीहरूले। र यो नेपाल 1 नम्बर र यो 2 नम्बरमा भएको चाहिँ प्राय उस्तै उस्तै किसिमको चाहिँ वन कुराहरू हुन्। केही कुराहरू अलिकति फरक होला, नत्र भने प्राय नेपालमा पाउने सबै जस्तो प्रजातिगत विशेषताहरू चाहिँ यहाँ पाइन्छ। जस्तो सुदूरपश्चिम प्रदेशमा र कोशी प्रदेशको कुरा गर्दा अलिकति के छ त भन्दाखेरि हाम्रो यो पूर्वबाट पश्चिमतिर चाहिँ फरक किसिमको चाहिँ वातावरणीय तत्त्वहरू छ, पानी पर्ने कुराहरू फरक छ। त्यो कुराहरूले गर्दा चाहिँ हाम्रो पाइने जस्तो नेपाल चाहिँ यो हामी पछि पढ्दाखेरि म तपाईँहरूलाई डिटेलमा कुराहरू गर्छु कि नेपाल चाहिँ कहाँ अवस्थित रहेको छ, कसरी रहेको छ, यहाँ कस्तो किसिमको हावापानी जलवायु छ, कस्तो किसिमको माटोहरू पाइन्छ, यी सबै कुराहरूले चाहिँ के गर्छ त यो वनको विविधतामा चाहिँ रोल खेल्छ कि कस्तो पानी कति पर्छ, त्यहाँको चाहिँ तापक्रम कस्तो छ, त्यहाँ चाहिँ हावापानीहरू कसरी चाहिँ त्यहाँ परिवर्तन भइरहेको छ, माटो कति उचाइसम्म पाइन्छ, कस्तो छ, यी सबै कुराहरूले चाहिँ रोल खेलेको हुन्छ। त्यो अनुसार चाहिँ हामी वनस्पति चाहिँ कहाँ पर्छ, नेपाल त हिमालय रिजनमा पर्छ नि, हामी हिमालय पर्वत भनेर पहिलादेखिबाट सुनिरहेका, हाम्रो धार्मिक ग्रन्थहरूमा पनि सुनेका उल्लेख गरेका कुराहरू हुन् होइन। त्यो हिमालय पर्वत नेपाल चाहिँ हाम्रो यो हिमालयमा चाहिँ के भन्छ, यो इस्टर्न एन्ड वेस्टर्न भन्छ कि पूर्वी हिमालय र पश्चिम हिमालय भन्छ है। र नेपाललाई हामीले तिनवटा भागमा विभाजन गर्छौँ फेरि अझ फर्दर, एउटा चाहिँ पूर्वी नेपाल, पश्चिम नेपाल र सेन्ट्रल नेपाल भनेर हेर्नुहोस् है। र त्यो पूर्व पश्चिम र सेन्ट्रल भनेको मध्य नेपालमा हाम्रो चाहिँ विविध किसिमको चाहिँ यो वनस्पति समुदायहरू पाइन्छ। पूर्वमा प्राय हाम्रो अलि बढी पानी पर्ने भएका कारणले गर्दा पूर्वी हिमालयमा जस्तो चाहिँ अलिकति बढी सदाबहार प्रजातिहरूको बाहुल्यता रहेको छ। पश्चिमतिर अलि बढी सुक्खा हुने कारणले गर्दा अलिकति पतझड प्रजातिहरूको बाहुल्यता रहेको छ। र मध्य नेपालमा दुवै क्षेत्रमा पाउने प्रजातिहरूको मिक्सिङ जोन के एउटा चाहिँ दुईटा आएर मिसिने के त्यो चाहिँ किसिमको चाहिँ देखिएको छ। त्यसको बारेमा हामी पछि कुरा गर्छौँ। त्यस्तै वन संरक्षण, वन तथा वन्यजन्तु सम्बन्धी अपराध नियन्त्रण, यस सम्बन्धी लागू हुने कानुनहरू भनेको छ। हो, यो वनसँग सम्बन्धित, वन र वन्यजन्तुसँग सम्बन्धित अपराधका बारेमा ऐन नियममा कुरा गरेको हुन्छ। त्यो ऐन नियममा चाहिँ कस्तो किसिमको कामहरू गर्यो भने त्यसलाई चाहिँ अपराध भनेको छ होइन। त्यो अपराध गरे बापत त्यो ऐन नियमले, ऐन कानुनले कस्तो किसिमको सजायको व्यवस्था गरेको छ र त्यो अपराधको चाहिँ नियन्त्रण गर्नको लागि नेपाल सरकारले भनौँ त्यो प्रदेश सरकारले कस्तो किसिमको कामहरू गर्छ, त्यो वन मुद्दाहरू को चाहिँ अनुसन्धान कसले गर्छ, त्यस मुद्दाहरू चाहिँ कहाँ पेश हुन्छन्, त्यो कुराहरूको बारेमा यसमा पढ्नुपर्छ। त्यस्तो किसिमको कुराहरू चाहिँ सोधिरहेको हुन्छ परीक्षामा पनि है। अब अर्को वनरक्षकको महत्त्वपूर्ण काम भनेको यो गस्ती गर्ने के, गस्तीहरू गर्ने। गस्ती भनेको चाहिँ के हो त भन्दाखेरि हामी घुम्ने भन्छौँ नि, वन जङ्गलमा चाहिँ हेरविचार गर्नको लागि वन जङ्गलमा कतै चोरी निकासी भएको छ कि, अतिक्रमण भएको छ कि, वन पैदावार अवैध कटानी भएको छ कि आदि इत्यादि कुराहरूको बारेमा अनुगमन गर्नको लागि हामी चाहिँ एउटा समूहकृत भएर चाहिँ हिँड्ने कार्यलाई हामी गस्ती भन्छौँ कि, त्यो गस्ती गर्ने काम। र वनरक्षकको एउटा मुख्य काम भनेको संरक्षण हो, गस्ती पनि हो। अरू काम चाहिँ वन अधिकृतहरूलाई, फरेस्टरहरूलाई अनि चाहिँ हाम्रो रेन्जरहरूलाई सबैलाई प्राविधिक कामहरूमा सहयोग गर्ने है, उहाँहरूबाट सिकेर त्यो कामहरू सघाउने, सामुदायिक वन उपभोक्ता समूहहरूमा चाहिँ गएर उनीहरूलाई चाहिँ उ गर्न सहयोग गर्ने, के गर्न सहयोग गर्ने त भन्दाखेरि कार्ययोजनाहरू बनाउन अथवा चाहिँ त्यो वनको चाहिँ स्रोत सर्वेक्षणहरूमा सहयोग गर्ने, यस्ता किसिमका कामहरू गर्ने हुन्छ भने यो मुख्य काम चाहिँ गस्ती गरेर के गर्ने त भन्दाखेरि वनको सुरक्षा र संरक्षण गर्ने काम चाहिँ वनरक्षकको मुख्य जिम्मेवारीमा पर्दछ। अब यो कसरी गर्ने, के गरी गर्ने भन्ने कुरा हामी यो पाठमा चाहिँ छलफल हुन्छ। यो सबै प्रदेशमा छ है, फेरि यो अहिले भनेका कुराहरू सबै प्रदेशमा छन्। यहाँ चाहिँ लुम्बिनी भनेको ठाउँमा कोशी होला, कोशी अर्को लुम्बिनी के अरे गण्डकी होला, त्यो मात्र हो, नत्र सबै यही कुराहरू छ। वन मापन र स्रोत मापन सम्बन्धी जानकारी भनेको छ। अब यो वन मापन भनेको चाहिँ वनमा रुख बिरुवाहरू हुन्छन्, त्यो रुख बिरुवाहरूलाई कसरी नाप्ने हामीले, कसैलाई कुनैलाई हामीले चाहिँ के गर्छौँ, जोख्छौँ होला, पातहरू जोख्छौँ होला, काठ दाउराहरू जोख्छौँ होला। काठलाई हामी बजारमा बिक्री गर्दाखेरि क्युबिक फिटमा मापन गर्छौँ, त्यो कसरी मापन गर्ने हो र खडा रुखलाई हामीले कसरी मापन गर्ने हो, यो सम्बन्धी कुराहरूको बारेमा हेर्छौँ। वन मापन भन्ने बित्तिकै हाम्रो गोलाइ मापन गर्ने, अर्को उचाइ मापन गर्ने, त्यसको आधारमा त्यसको आयतन मापन गर्ने कुराहरू हुन्छ। त्यो आयतन मापन गर्नको लागि हामीलाई के के चाहिन्छ त भन्दा एउटा गोलाइ अर्थात् डायमिटर र अर्को चाहिँ हामीले उचाइ मापन गर्नुपर्छ हो। त्यसका बारेमा यहाँ चाहिँ पढ्नुपर्छ, कस्तो रुखलाई कुन ठाउँमा चाहिँ हामीले चाहिँ यसको डायमिटर अर्थात् नाप्ने र रुख खडा रुखको र अर्को चाहिँ ढलेको रुखको, त्यसका बारेमा हामी धेरै जस्तो चाहिँ यो वन नियमावली 2079 को नियम के अरे नियम होइन कि के यो के भन्छ एपेन्डिक्स भनेको अनुसूची 9 बमोजिमको कुराहरू, त्यो अनुसूची 9 मा भएको कुराहरू चाहिँ हामी यसमा वन मापनमा यो आयतन निकाल्ने कुराहरूमा त्यसमा लेखेको कुराहरू गर्छौँ। रुख कसरी नाप्ने, रुखलाई कसरी ग्रेडिङ गर्ने खडा रुखको, र त्यसपछि खडा रुखलाई काटिसकेपछि हामीले कसरी चाहिँ त्यो काठको चाहिँ मापन गर्ने भन्ने कुराहरूको बारेमा वन मापनमा हामी पढ्छौँ स्रोत। अनि त्यसपछि सामुदायिक वनको स्रोत सर्वेक्षण गर्ने डिटेलमा पढ्दैनौँ, एउटा प्रक्रिया कसरी गरिन्छ भन्ने कुराहरू गर्छौँ अहिले भएको है। अहिलेसम्म चाहिँ हाम्रो 2062 को छ त्यो कुराहरू। अर्को वन रुखहरू काट्नुभन्दा अगाडि हामीले केही कामहरू गर्नुपर्छ। यो छपान भन्छ, छपान भनेको के हो, छपान कहाँ गर्ने, छपान कस्ता रुखहरूलाई गर्ने, छपान गर्ने कसले गर्ने, छपान गर्दा के के कामहरू गर्नुपर्छ होइन, टाँचा कुन टाँचा लाउनुपर्छ, कसरी लाउनुपर्छ, त्यो छपान गर्दा के के काम अरू अन्य के के कामहरू हामीले गर्छौँ त्यो कुराहरूको बारेमा। र छपान गरिसकेपछि काट्नको लागि कसले अनुमति दिन्छ, त्यो अनुमति दिइसकेपछि कटान त्यो रुखलाई कसरी काट्ने, कहाँबाट काट्ने हो, रुखको टुप्पोबाट काट्दै आउने हो कि फेदैबाट काट्ने हो कि, त्यो कुराहरू। र कटान गरिसकेपछि त्यसलाई हामीले ठुलो हाँगाहरू छिमलेर हाँगाहरू छिमलिसकेपछि के गर्नुपर्छ त त्यो रुखलाई चाहिँ हामीले विभिन्न गिन्डाहरू बनाउनुपर्छ कि है, त्यसलाई टुनटुक्रा पार्ने भन्छ। त्यस्तोमा चाहिँ हामी कसरी गर्ने भन्ने कुराहरू। अर्को यो कुराहरू हुन्छ। अनि घाटगति कहाँ गर्ने, कसरी गर्ने, कस्तो किसिमको कुराहरू हुन्छ घाटगति गर्ने, त्यो चाहिँ हाम्रो यो वन नियमावलीमा भएका केही कुराहरू छन् भने अर्को चाहिँ हाम्रो वन पदार्थ सङ्कलन तथा बिक्री वितरण निर्देशिकामा छ यो कुराहरू, यसमा भएको कुराहरू पर्छ। यो टाँचा, दरपिट, सिल, छोटपुर्जी, वन पैदावार ओसार पसारको पनि त्यही नै हो, वन नियमावलीमा भएको र वन पैदावार त्यो सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 मा भएका व्यवस्थाको बारेमा हामी पढ्छौँ। यी सबै कुराहरू यो सबै प्रदेशमा छ है, यो कुनै पनि प्रदेश सबै प्रदेशमा पढ्नुपर्छ यो। अनि वनजन्य अपराध, अवैध वन पदार्थ तथा आखेटपार जफत र खानतलासी भनेको छ। यो तिनको र यो चाहिँ लगभग दुईटा च्याप्टर नराखे पनि हामीले पढाइ हुन्थ्यो। यहाँ चाहिँ वनजन्य अपराध, वन पैदावार, आखेटपार, जफतका कुराहरू, खानतलासी भनेको छ। यो यसमा पनि आउँछ कि वन संरक्षण, वनजन्य अपराध नियन्त्रणका कुराहरूमा पनि यो हाम्रो खानतलासीको कुराहरू आउँछ। वन ऐनको चाहिँ दफा 57तिर कि कतातिर त्यो कुराहरू छ। दफा 23मा हाम्रो राष्ट्रिय निकुञ्ज ऐनको यी कुराहरू गरेको छ क्यारे। त्यो दफामा भएको चाहिँ यो खानतलासीका कुराहरू, खानतलासी गर्दा के के कुराहरूमा ध्यान दिनुपर्छ होइन, कुनै यो जनप्रतिनिधिहरूको चाहिँ रोहबरमा मात्र लिनुपर्छ, 92 जस्तो चाहिँ वन ऐन अनुसार गर्दाखेरि हाम्रो चाहिँ उ गर्न पाइँदैन कि राति गर्न पाइँदैन, तर निकुञ्ज ऐनले चाहिँ जुनसुकै बेलामा खानतलासी गर्न पाइन्छ। खानतलासी गर्दा अरू के के कुराहरू हुन्छ भन्ने कुराहरूको बारेमा हामी यहाँ छलफल गर्छौँ है। आरोपित पक्राउ हिरासतमा रहेका आरोपितको बारेमा ध्यान दिनुपर्ने कुराहरू। अब यो चाहिँ कसैले हिरासतमा रहेको व्यक्तिहरूको बारेमा भनेको छ, कसैले यो आरोपित पक्राउ भन्ने कुराहरू गरेको छ। यो पनि जस्तो यहाँ पछाडि वन ऐन भनेर छ कि यो सबै वन ऐनमा लेखेका कुराहरू छन् कि यहाँ हामीले वन ऐनकै बारेमा कुरा गर्छौँ। यो आरोपित कसरी मान्छेलाई पक्राउ गर्ने, पक्राउ पुर्जी दिने कुराहरू है, मुद्दा अनुसन्धानको कुराहरूमा छ। त्यही कुराहरूबाट हाम्रो वन ऐनले, राष्ट्रिय निकुञ्ज ऐनले पनि यो कुराहरू लेखेको छ। जस्तो चाहिँ कसरी पक्राउ गर्ने, पक्राउ गर्नुभन्दा अगाडि उसलाई पक्राउ पुर्जी दिने कुराहरू, पक्राउ पुर्जी दिएपछि उसलाई चाहिँ थुनामा राख्नु पर्यो भने थुनुवा पुर्जी दिनु पर्यो, थुनुवा पुर्जी पक्राउ पुर्जी दिँदा कसको अनुमति लिनुपर्छ, अनि थुनुवा पुर्जी र पक्राउ पुर्जी दिएर उसलाई चाहिँ ल्याइसकेपछि मुद्दा हेर्ने अधिकारी समक्ष उसलाई चाहिँ कति समयमा उपस्थित गराउने, अनि थुनुवा पुर्जी को चाहिँ अनुमति माग्दा के के कुराहरू पेश गर्ने, यी सबै कुराहरूको बारेमा चाहिँ यो उसमा चाहिँ आउँछ है। अर्को चाहिँ छ यो दुर्लभ प्रतिबन्धित तथा संरक्षित वन्यजन्तु र वनस्पति र वन्यजन्तु भनेको छ। यो पनि सबै प्रदेशमा यी कुराहरू छन् है। यो दुर्लभ भनेको चाहिँ एकदम सङ्कटापन्न कि जुन वन्यजन्तु वनस्पतिहरू चाहिँ अब यो संसारबाट, विश्वबाट, नेपालबाट हराउन थाल्यो, यसको चाहिँ विविध किसिमको चाहिँ प्रक्रिया छ। दुर्लभको बारेमा हामी साइटिसको बारेमा कुरा गर्छौँ है। यो अवैध व्यापारको कारणले गर्दा कुनै पनि वन्यजन्तु तथा वनस्पतिहरू चाहिँ जोखिममा पर्यो, खतरामा पर्यो, तिनीहरू चाहिँ के हुन थाल्यो त भन्दाखेरि हराउँदै जान थाल्यो। त्यसलाई कसरी संरक्षण गर्ने, त्यसको बारेमा अन्तर्राष्ट्रिय कानुन के छ र नेपालको कानुनले के भनेको छ त्यो कुराहरू। अनि त्यस्तै अर्को चाहिँ हामी आयुसिएनको बारेमा कुरा गर्छौँ। यो रेड लिस्ट भन्छ, त्यसले कसरी काम गर्छ। अब प्रतिबन्धित भनेको हाम्रो वन नियमावली 2079 बमोजिम चाहिँ 2080 साल मङ्सिर 8 गते निस्केको सूचना छ। त्यो सूचनाले के के कुरालाई प्रतिबन्धित लगाएको छ त्यो कुराहरूको बारेमा हेर्छौँ। यो चाहिँ वनस्पतिहरू र अर्को चाहिँ हाम्रो वन्यजन्तु, हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 10 अनुसार, दफा 10ले चाहिँ के भनेको छ, अनुसूची 1 मा रहेका वन्यजन्तुहरूलाई चाहिँ के भनेको छ त भन्दाखेरि संरक्षित वन्यजन्तु भनेको छ। त्यसको बारेमा चाहिँ यसमा चाहिँ पढ्नुपर्छ है। यो सबै प्रदेशमा एउटै हो। हाम्रै किताब छ, त्यो किन्नुहोस्। भन्नुहोस् है, मैले लेखेको भनौँ, विश्वनाथ ओली, दीपक गेवाली, विष्णुप्रसाद ढकाल भने म नै हो, मैले जागेश्वर शाह भन्ने चारजना लेखेको किताब छ। त्यो किताब खोजेर पढ्नु होला, त्यो सबैभन्दा राम्रो उत्तम किताब नै त्यही हो। अब जस्तो अर्को चाहिँ माउरुख भनेको के हो, अनि बिउ सङ्कलन कसरी गरिन्छ, बिरुवा उत्पादन र वृक्षारोपणको बारेमा हामी कुरा गर्छौँ है। त्यस्तै अर्को वन संरचनादेखिका मुख्य मुख्य समस्याहरू के छ, यो वन डढेलो भनेको के हो, डढेलो कसरी नियन्त्रण गर्न सकिन्छ, यसका के के प्रयासहरू हुन सक्छ, अनि यो अतिक्रमण भनेको के हो होइन। त्यो त मलाई पैसाको बारेमा थाहा हुँदैन होइन, त्यो किताब किन्ने तपाईँहरू पसलमा जानुभयो भने त्यहीँ नै हुन्छ, मलाई त्यति थाहा हुँदैन है। र चाहिँ अतिक्रमण, चरीचरण र वन पदार्थ चोरी निकास सबै प्रदेशमा छ। यो वनको दिगो व्यवस्थापन र वन व्यवस्थापन पद्धति, वन संवर्धन प्रणालीबारे जानकारी भनेको छ। यो चाहिँ अब कुनै कुनै प्रदेशमा छैन, तर धेरैजसो प्रदेशमा छ यो दिगो वन व्यवस्थापन सम्बन्धी कुराहरू, वनलाई कसरी चाहिँ दिगो रूपमा व्यवस्थापन गर्ने भन्ने कुराहरू है। तपाईँ काठमाडौँमा पाउनुहुन्छ होइन, काठमाडौँमा चाहिँ छ यो। अब के भन्छ हाम्रो कोशी प्रदेशलाई को लागि बनाएको किताब थुप्रै बाँकी छ है, काठमाडौँबाट त्यो पढ्न सक्नुहुन्छ। किन धेरैजसो कुराहरू मिल्छ, केही केही कुराहरू मात्र नमिल्ने हो है। यो वन्यजन्तुको उद्धार र नियन्त्रणको बारेमा कुरा गर्छौँ हामी। त्यस्तै मानव वन्यजन्तु द्वन्द्वको बारेमा, यो पनि सबै यो मानव वन्यजन्तु द्वन्द्वको बारेमा पनि यिनीहरू वन्यजन्तु उद्धार नियन्त्रण पनि सबै प्रदेशहरूमा चाहिँ यो कुराहरू चाहिँ रहेको छ है। राष्ट्रिय वन, सामुदायिक वन, कबुलियती वन, साझेदारी वन, धार्मिक वन, वन संरक्षण क्षेत्र, चक्ला वन र निजी वन विकास सम्बन्धी जानकारी भन्ने चाहिँ यो चाहिँ सबै कुराहरू हामी यो वन ऐन र नियमावलीमा के के छ त यो सम्बन्धी व्यवस्थाहरू भने सबै प्रदेशहरूमा छ। र वन विकास सम्बन्धी प्रचार प्रसारका लागि सामग्री र यिनको उपयोगिता भनेको छ। प्रचार प्रसार गर्ने जस्तो ऐन कानुन नियमहरू आउँदाखेरि त्यसलाई कसरी चाहिँ जानकारी गराउने, के गर्ने भन्ने कुराहरूको बारेमा यो सबै प्रदेशमा पढ्नुपर्छ। अब यो प्रदेश वन सङ्गठन भनेको छ, हेर्नुहोस् है, यो प्रदेश वन सङ्गठन सबै प्रदेशको आफ्नो वन सङ्गठन छ, त्यसको बारेमा पढ्नुपर्छ सबैमा। यो वन तथा वातावरण मन्त्रालय भनेको लुम्बिनी प्रदेशको हो।
त्यही भएर यसको नाम भने सबै प्रदेशको त्यो मन्त्रालयको, निर्देशनालयको र डिभिजन वन कार्यालयहरू र अरू चाहिँ त्यो अन्तर्गत रहेको चाहिँ अर्को हाम्रो यो भू तथा जलाधार व्यवस्थापन कार्यालयहरूको चाहिँ संरचनाहरू, तिनीहरूले के काम गर्छन् त्यो कुराहरूको बारेमा चाहिँ पढ्नुपर्छ यो। भने अर्को त्यस्तै सबै प्रदेशहरूमा यो बिरुवा तथा जडीबुटीको सामान्य उपयोगिताको बारेमा छ। यो चाहिँ हामी 33वटा चाहिँ यो नेपाल सरकारले प्रायोरिटीमा राखेको चाहिँ जडीबुटीहरू छ त्यसको बारेमा पढ्छौँ हामी है। अब यहाँ चाहिँ लुम्बिनी प्रदेशमा पाइने चराचुरुङ्गीको सामान्य जानकारी भनेको छ। यो चाहिँ जस्तो गण्डकी प्रदेशमा पनि यस्तो छ र अरू प्रदेशमा चाहिँ अहिलेसम्म छैन। अब भोलि तपाईँको लोकसेवा खोल्ने बेलामा उनीहरूले नयाँ सिलेबस पनि ल्याउन सक्छन् है, त्यो आउन पनि सक्छ। तर अरू प्रदेशमा चाहिँ अहिले लुम्बिनी र गण्डकी बाहेक अन्त चाहिँ यो छैन है। अब यो जलवायु परिवर्तन न्यूनीकरण अनुकूलन रेट भन्ने यो पनि नयाँ यसमा मात्र हो, अरूमा छैन है, अरू कुनै पनि प्रदेशमा छैन। र अब प्रदेश बनिन्छ सबै प्रदेशको हुन्छ र प्रदेश निजामती सेवा ऐन हुन्छ सबै प्रदेशको। र त्यो प्रदेश निजामती सेवा ऐन नियमावलीको पनि सबै कुरा पढ्नु पर्दैन। प्रायः जसो धेरै जसो प्रदेशको के छ त भन्दाखेरि यही नियुक्तिको बारेमा, कसरी नियुक्ति हुन्छ निजामती कर्मचारी प्रदेशको, अनि बढुवा कसरी हुन्छ त्यो कर्मचारीको, बिदा कति कति पाइन्छ र परीक्षामा सोध्ने पनि यस्तै कुराहरू हो। बिदाको बारेमा, आचरण के के हुनुपर्छ, सजाय र अवकाशको बारेमा, यति कुराहरूको बारेमा चाहिँ सोध्छ। यति कुराहरू पढ्नु भने सबै प्रदेशमा प्रायः यस्तै किसिमको छ है। मैले एउटा प्रदेशको तपाईँहरूलाई भने सबै प्रदेशमा उस्तै किसिमको छ र यही किसिमले चाहिँ हुन्छ। र अब यो मैले अघि नै तपाईँहरूलाई, तपाईँ पछि आउनुभएको हो कि होइन, अघि नै मैले भनिसकेँ, यो प्रदेशले खोल्ने यो प्रदेशले नखोल्ने भन्ने हुँदैन। माग आकृति फारम भन्छ, त्यो कुनै पनि डिभिजन वन कार्यालयमा पद वन रक्षकको कुरा गरिरहेको वन रक्षकको पद खाली भइसकेपछि डिभिजनल वन अधिकृतले 15 दिनभित्र, अब यो कोशी प्रदेशमा, लुम्बिनी प्रदेशहरूमा छ, सबै प्रदेशमा त्यही छ भन्न म सक्दिनँ, तर डिभिजनल वन अधिकृतले त्यहाँ त्यो प्रदेशहरूमा चाहिँ समय नै तोकिदिएको छ कि 15 दिनभित्र चाहिँ आफ्नो कार्यालयमा कुनै कर्मचारीको सरुवा भएर त्यहाँ खाली भएको हो कि अथवा चाहिँ उसको बढुवा भएर ऊ अन्त चाहिँ गएर खाली भएको हो कि, त्यो खाली भएको कारणसहित चाहिँ जानकारी गराउनै पर्छ। त्यो जस्तो डिभिजन वन कार्यालयले प्रदेश मन्त्रालयलाई गराउने भयो, अनि प्रदेश मन्त्रालयले के गर्ने भयो त भन्दा लोकसेवा आयोगलाई लेखेर पठाउनु भयो कि, अनि लोकसेवा आयोगले चाहिँ आफ्नो कार्यतालिका बमोजिम चाहिँ उसले खोल्छ। त्यो चाहिँ लोकसेवा आयोगले चाहिँ निजामती सेवा ऐनमा भएको व्यवस्था अनुरूप चाहिँ खोलिरहेको हुन्छ, त्यसरी खोल्ने हो। अब यहाँ खुल्छ, पोहोर खोलेकोमा खुल्छ खुल्दैन भन्ने कुरै हुँदैन। खाली छ भने खोल्छ, खाली छैन भने खुल्दैन है। अब म सँग फलानाको बुक छ कस्तो होला भन्नुहुन्छ होइन। म चाहिँ के भन्छु भन्दा तपाईँहरू जसको किताब पढ्नुहुन्छ वन प्राविधिक वन विज्ञान पढेको मान्छेको किताब पढ्नुहोस्, पछाडि हेर्नुहोस् त्यो मान्छेले वन विज्ञान पढेको छ कि छैन। यसको किताब राम्रो छ उसको किताब राम्रो छैन म भन्दिनँ। हामीले लेखेको किताब एकदम राम्रो छ, सबैभन्दा उत्कृष्ट छ, र अरूको किताब राम्रो नराम्रो म भन्न सक्दिनँ, मैले पढेको छैन। र तपाईँहरू पछाडि हेर्नुहोस् कि त्यो ब्याग कुनै पनि मान्छेको बारेमा लेखा होला, उसले वन विज्ञानमा स्नातक गराएको छैन, कम्तीमा बिएससी फरेस्ट्री गराएको छैन, त्यो हेर्नुहोस्, त्यस्तो व्यक्तिको किताब किन्नुहोस् है। फरेस्टरको बुक अब निकाल्ने भनेर लागिरहेको छु, त्यही नै।
सर।
हजुर, आजलाई यति।
यहाँ अस्ति लुम्बिनीमा एक नम्बरमा नाउँ निकाल्ने दलबहादुर धामीजी पनि जोडिनु भएको छ।
हुन्छ।
उहाँले 5 मिनट आफ्नो अलिकति अनुभव सेयर गर्नुहुन्छ सर।
हजुर। हुन्छ हुन्छ, अब म आज मैले सकेँ यति नै हो। ल, हुन्छ।
हजुर।
हस्, ल म यसलाई।
एकछिन साथीहरूलाई उहाँको कुरा सुनौँ अनि त्यसपछि केही छ भने सरसँग अरू 5 मिनट छलफल गरौँ ल।
हस्, हुन्छ, म पनि हुन्छु। हस् सर।
हुन्छ ल दलबहादुरजी, हजुरले अनम्युट गरेर सुरु गर्नुभयो भने।
हजुर हजुर सर, नमस्ते। हजुर हजुर।
सर्वप्रथम त तपाईँलाई बधाई छ, लुम्बिनी प्रदेशमा एक नम्बरमा सिफारिस हुन सफल हुनुभयो।
हजुर, धन्यवाद सर। हजुर सर।
त्यो भिडियो नि अन गरेर बोलिदिनु न।
हजुर सर, हजुर।
ल, यहाँ धेरै साथीहरू जो वनरक्षकको तयारी गर्न लागिरहनु भएको छ, उहाँहरूलाई तपाईँले कसरी एक नम्बरमा नाउँ निकाल्न सफल हुनुभयो, केयरमा कस्तो पाउनुभयो, अलिकति छोटो सेयर गरिदिनु न।
हजुर सर, धन्यवाद। हजुर, सबै सरहरू म्यामहरू वनरक्षकको तयारी गर्दै हुनुहुन्छ, सबैलाई नमस्कार। र मैले एक नम्बरमा नाम निकालेँ र म आज धेरै खुसी छु र तपाईँहरू पनि भोलि नाम निकाल्न चाहनुहुन्छ भने केयर काठमाडौँमा धेरै राम्रो क्लासहरू हाम्रो सरले पढाउनुहुन्छ। हाम्रो सर अब चिन्नु भएकै होला, अब वन विज्ञ सर हुनुहुन्छ, राम्रो एकदमै। उहाँ सरको बुक पढेरै नै मैले आज एक नम्बरमा नाम निकालेको छु। र अरू ब्याग कसैको हेरेन मैले, कसैको बुक पनि हेरेन, कसैलाई पनि हेरेन। मैले उहाँ सरकै भनेकोमा मैले केयरमा फिजिकल क्लास लगेँ ल आज म एक नम्बरमा नाम निकाल्न सफल भएँ। र तपाईँ पनि यसै गरी नाम निकाल्न चाहनुहुन्छ भने केयर काठमाडौँलाई फिजिकल क्लास लग्न सकिन्छ भने फिजिकल क्लास एकदमै राम्रो छ। र फिजिकल क्लास सकिँदैन भने अनलाइन क्लास लिँदा नि एकदमै राम्रो छ। र बिपी सरको एकदमै राम्रो बुक, सबै कुरा समेटिएको बुक बिपी सरको मात्रै छ कि अरूको भन्दा अरूको खासै पढाइ केही छैन, केही कुरा अलि जिगज्याग जिगज्याग त्यस्तै छ। तर मैले केयर काठमाडौँमा नै क्लास लगेर बिपी सरबाट नै पढेर आज एक नम्बरमा नाम निकालेको छु सर। मेरो भन्नु यति नै छ सर। अब
ल बधाई छ तपाईँलाई है।
हुन्छ।
हजुर सर, हजुर धन्यवाद सर।
कहाँ पोस्टिङ भयो तपाईँको?
हजुर सर, म चाहिँ दाङ घोराई सर।
ए ल ल, त्यता आउँदा भेटौँ ल।
हजुर हुन्छ सर, धन्यवाद सर।
अरू साथीहरूको दलबहादुरजीसँग केही सोध्नु छ, उहाँले कसरी पढ्नुहुन्थ्यो, कति टाइम दिनुहुन्थ्यो, त्यस्तो केही सोध्नु छ भने च्याट बक्समा लेख्नु न।
हजुर सर, एकदमै। अब कति टाइम पढ्नुपर्छ सर भन्नुभयो। अब भए जति त पढ्नुपर्छ सर होइन। मैले पनि काठमाडौँ केयरमा नै होस्टेलको व्यवस्थापन गर्नुभएको थियो सरले, मैले सरकै कन्ट्याक्टमा गएँ र सरले नै होस्टेलको व्यवस्थापन गर्नुभएको थियो, होस्टेलमै बसेर पढेको हो होइन। आफूले भ्याए जति चाहिँ टाइम दिनुपर्छ। अब कहाँ अरू काम पनि गर्नै पर्छ, तर पर्फेक्टली तर पढ्नलाई चाहिँ कहाँ अरे पढ्ने टाइम भएपछि पढ्नुपर्छ। मेडिकल रिपोर्ट बनाउनु पर्छ र सर भन्नुभयो, कस्तो मेडिकल रिपोर्ट भन्नुभयो सर तपाईँले? आँखाको चाहिँ बनाउनु पर्छ, अरू चाहिँ मेडिकल रिपोर्ट पर्दैन है?
पछि नाम निस्किएर पोस्टिङ सिफारिस भइसकेपछि मात्र पर्छ सरको मेडिकल रिपोर्ट चाहिँ।
मेडिकल रिपोर्ट नि सामान्य हुन्छ, त्यस्तो जटिल केही गर्दैन। उस अस्पतालमा या प्राइभेटमा वा सरकारीमा गएर खालि त्यति निरोगिता प्रमाणपत्र बनाउने हो, त्यस्तो चेक जाँच गर्नु केही पर्दैन।
आँखाको त चाहिन्छ।
आँखाको त पहिल्यै चाहियो फिजिकलमै। ऐन नियमावली त पढ्नै पर्यो। ऐन नियमावली त प्राथमिकतामा राखेर ऐन नियमावली त राम्रोसँग सङ्घको अनि कुन प्रदेशको ऐन नियमावली त राम्रोसँग पढ्नै पर्यो। आईको रिपोर्ट बनाउनु, हजुर आईको रिपोर्ट चाहिँ बनाउनै पर्छ है, आँखाको रिपोर्ट चाहिँ बनाउनै पर्छ। हुन्छ, पिडिएफ चाहिएको भए पुरानो पनि होला सरसँग, सरले पनि पठाइदिनुहुन्छ पिडिएफहरू, सबै पिडिएफहरू। हुन्छ हुन्छ, म यही मेसेजमा मेरो नम्बर छोडिदिन्छु, नम्बर लग्नु होला, कल गर्नुहोस् न। अब फिजिकलको लागि कसरी तयारी गर्न सकिन्छ सर? अब फिजिकलको लागि त अब गर्नै पर्छ, धेरै मेहनत गर्नुपर्छ। मैले नि फिजिकलदेखि पढाइ जेरो लेभलदेखि बनाएको हो होइन। आफूले चाह्यो भने नगर्न सकिने केही कुरा पनि हुँदैन। ए कति पटकमा सफल हुनुभयो सर भन्नुभएको छ। म एक दुई पटकमा सफल भएको। पहिला मेरो एक ठाउँ बिग्रेको थियो, दोस्रो पटक चाहिँ म सफल भएँ।
गण्डकीमा नि निस्केको थियो होइन र?
हजुर सर, हजुर हजुर, उता बिग्रेको थियो मेरो, कोशीमा बिग्रेको थियो, गण्डकीमा मैले निस्केको, त्यहाँ सिफारिस लगेन, मैले यताबाट सिफारिस लगेको। अब लिखितमा यति उति भन्ने हुँदैन, अब क्वेसन अनुसार भर पर्छ है सर। अब त्यो क्वेसन अब कुन ठाउँ कस्तो क्वेसन छ त्यो अनुसार भर पर्छ। त्यही छ, नम्बर पठाउनु भन्नुभएको छ। अब नम्बर मैले नि पठाइदिएको छु, जहाँसम्म उहाँ सरसँगै कन्ट्याक्ट गर्नु होला। हाम्रो
हुन्छ, यस्तो छ, अब साथीहरू तपाईँहरू भर्ना भइसकेपछि रेगुलर क्लास सुरु भएपछि दलबहादुरजीलाई एक दिन अन्तर्क्रियाको लागि अलग्गै क्लासमा बोलाउँला। त्यतिखेर तपाईँहरूलाई जति जिज्ञासा छ दलबहादुरजीसँग छलफल गर्नुहोला। उहाँ लगायत हामीसँग पढेर 40-50 जना जतिले नाउँ निकाल्नु भएको छ सबै साथीहरूलाई म एक दिन अन्तर्क्रियामा जोड्छु। नाउँ निकाल्न सफल साथीहरूसँग तपाईँहरूले अन्तर्क्रिया गर्नुहोला।
एकदम एकदमै सर,
हुन्छ, अब
एकदमै सर, अहिले एकदमै सर नाम निकाल्ने अहिलेसम्म केयरमै पढेको विद्यार्थी बढिसके सर।
हजुर।
लुम्बिनीमा पनि, गण्डकीमा पनि, मधेसमा पनि केयरमै पढ्ने सबैको नाम निस्किएको छ के सर।
ल ठिक छ, अब यसमा अरू अन्तर्क्रिया पछि हामी डिटेल क्लासमा गरौँला। साथीहरूले त्यस्तो जिज्ञासा छ भने दलबहादुरजीलाई हामी पछि यहाँहरूसँग उपस्थित गराउँछौँ। अब क्विक यहाँहरूको केही जिज्ञासा छ भने सरसँग नि सोधौँ, अनि नत्र आजलाई हामी क्लास करिब करिब यहीँ नै अन्तिम गर्छौँ। भोलि यहाँहरूले सम्पर्क गरेर भर्ना प्रक्रिया सहभागी हुनुहोस्। भोलिदेखि नियमित कक्षा हुन्छ। फिजिकल क्लास हामी दिउँसो 4:15 बजे बागबजारमा गर्छौँ भने अनलाइन क्लास बेलुका यही 7 बजे गर्छौँ। यहाँहरूलाई पुनः यो सेयर गरेँ। अन्य केही जिज्ञासा छ हाम्रो के अरे विष्णु सरसँग? यदि अन्य जिज्ञासा छैन भने विष्णु सर हजुरले केही भनेर क्लोजिङ गरिदिनु होला सर।
हुन्छ ल, अब यो सिलेबसको बारेमा अघि भाइले पनि हाम्रो दलबहादुरले पनि भन्नुभयो, किताब चाहिँ हामीले सबै सिलेबसलाई गरेर लेखेका छौँ। तपाईँहरू त्यो किताब पढ्नुभयो भने एकदम राम्रो पनि छ। र अब यहाँ सिलेबस वाइज तपाईँहरूको अहिले चाहिँ अब कुन प्रदेशको परीक्षा दिने भन्ने कुराहरू थाहा नभइसक्दा हामीले सबै प्रदेशमा कमन हुने कुराहरूको छलफल हुन्छ, त्यही अनुसार चाहिँ हुन्छ। र तपाईँहरू भर्ना भइसकेपछि क्लास लिने कुराहरू भयो। अरू चाहिँ अब यति नै भन्दै अहिलेलाई चाहिँ आजलाई उ गरेँ है त। म भर्ना प्रोसेसको बारेमा बताउनुहोस् भन्नुभएको रहेछ सर, केही भन्नु भने। पिडिएफ त तपाईँहरू भर्ना भइसकेपछि क्लास जुन जुन च्याप्टरको हुन्छ त्यसको पिडिएफ आउने हो होइन। अब त्यत्तिकै तपाईँलाई के को पिडिएफ पठाउने हुन्छ र? त्यत्तिकै त पिडिएफ त के को पिडिएफ हो त्यो हुँदैन नि। भर्ना भइसकेपछि सबै च्याप्टरको पिडिएफ पाइहाल्नुहुन्छ नि है। मर्निङमा अहिले क्लास छैन, बेलुका छ। भर्ना प्रोसेसको बारेमा त अघि सरले नै भन्नुभयो, तपाईँहरूले पैसा तिरिसकेपछि भर्ना हुने नै हो प्रोसेस, अरू त केही छैन। जुमबाट हुन्छ क्लास त, अहिलेलाई छैन, पछि हुनसक्छ मर्निङमा है। ल केही छैन जस्तो छ, आजलाई उयो गरौँ है त। ल ल
हस्, धन्यवाद सर। हजुरलाई पनि दलबहादुरजीलाई पनि धन्यवाद। हस्।
हजुर सर, धन्यवाद सर। हस्।